बाहिर बाहिर खिचेर फर्किनुपर्ने अवस्था छ दर्शकबिन। काम अलि सुस्त गतिमा भएको छ तर बिस्तारै भइरहेको छ। नमस्कार दर्शकबिन, दराई मिडिया हाउसमा स्वागत छ। दक्षिणकालीबाट बल्खु जाँदै गरेको सडक यो र म चाहिँ यहाँ अगाडि गल्छी, मञ्जुश्री गल्छीको नजिकै आइपुगेको छु र यो सडकमा भिडियो बनाउँदैछु। यो भिडियो बनाउनुको उद्देश्य सुक्खा बन्दरगाह, यो चोबारको सुक्खा बन्दरगाहको अवस्था देखाउन अथवा यो चाहिँ कहाँ छ भनेर हामी चाहिँ देखाउनलाई यो भिडियो बनाउँदैछौँ भने हामी आइपुग्यौँ। यो सुक्खा बन्दरगाह भनेको यही ठाउँमा हो। यहाँ गाडीहरू भित्रभित्र राखिएको छ पुरै, यो सवारी साधनहरू। यो सुक्खा बन्दरगाह भनेर जुन हामी सुन्छौँ त्यो चाहिँ यही हो। यो चाहिँ यसरी छेकेको भएको कारणले देखिएको छैन र यो साइडमा पनि बाँकी गाडीहरू, यो नम्बरहरू छैन यो गाडीमा। यसरी चाहिँ राखिएको छ यो गाडी पुरै भरेर राखिएको छ। यो सुक्खा बन्दरगाहको दृश्य देखाउँदै म अगाडि बढ्दैछु दर्शकबिन। यो गल्छीमा पानीको बहाव खासै छैन दर्शकबिन, अवस्था यस्तो छ। अब तल्लो साइड पनि हामी हेर्छौँ। सडकमा अलिकति जाम हुनसक्छ, त्यसैले अलिकति समय चाहिँ लिएर सडकमा आउनुहोला। सबैतिर अलिकति जाम छ, त्यो भएको कारणले समय अड्कलेको समयले चाहिँ नपुग्न सक्छ। बाटोमा सडकहरू बिग्रेको हुनसक्छ। लङ रुट जाँदाखेरि अलिकति समय निकालेर जान सकियो भने केही समय पाइन्छ त्यो ठाउँमा र अलिकति क्यास पैसाहरू अनलाइन त भइ नै हाल्छ, क्यास पैसाहरू चाहिँ बोकेर हिँड्नुपर्ने अवस्था छ यो सडकमा। कतै पहिरो गइराखेको छ भने कतै सवारी साधनहरू चल्न नसक्ने अवस्थामा छ सडकहरू। त्यसको समाधान नहुन्जेल त्यहाँ बस्न सक्ने, खान सक्ने व्यवस्था मिलाउनको लागि केही ब्याकअपहरू चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। र म यो सडक देखाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको। खास भने यो सडकको अवस्था त्यस्तै छ। अब यो बिस्तारै बन्ला। यो वालहरू पनि भित्र सारिँदैछ बिस्तारै। यस्तो भइरहेछ यहाँ कामहरू।
काम अलि सुस्त गतिमा भएको छ, तर बिस्तारै भइरहेको छ। बारहरू लगाउँदै गरिएको देखिएको थियो। केही फरक भएको छ कि छैन हामी हेर्ने नै छौँ। म नजिकै आइपुगेको छु रङ्गशालाको। बार बारिसकिएको देखिएको छ, बार लगाइसकिएको देखिएको छ दर्शकवृन्द, टिनले बार बारिसकेको छ। अब भित्र जान पाइन्छ कि पाइँदैन, यो चाहिँ अब बुझ्नै पर्ने हुन्छ। यो बाहिर बाहिर खिचेर फर्किनु पर्ने अवस्था छ, बाहिर बाहिर खिचेर फर्किनु पर्ने अवस्था छ दर्शकवृन्द। यो रङ्गशालाको अवस्था यस्तो छ भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।